युरोपमा, अमेरिकामा, विकसित मुलुकहरूमा पिआर ल्याएर बसेकालाई त्यहाँबाट भोट हाल्ने व्यवस्थाका बारे वकालत गर्ने जायज तर्क हो यो। अनि उम्मेदवार पनि दुईटा पासपोर्ट भएका डुअल सिटिजनसिप हुने चाहिन्छ अरे। हामी त्यसैमा हामी लागेका छौँ। जबकि गल्फमा, मिडल इस्टमा सिजनल वर्करको हिसाबले नेपाली पासपोर्ट होल्ड गरेर गएको कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूको लाई चाहिँ यो सुविधा हुनु नहुने, अनि उनीहरूलाई चाहिँ जिमेलको आइडीबाट भोट, जुमको आइडी जस्तो गरी भोट हाल्न दिन पाउनुपर्छ भन्ने पनि तर्क हुन्छ। ए जुममा हाल्ने हो भोट। एउटा जुमको आइडीले राष्ट्रिय स्वाभिमानलाई कहाँ लान्छ भन्ने कुरा हेर्नु पर्दैन एकजना देशभक्त नागरिकले। अनि जुमको आइडी जस्तै हुन्छ भोट हाल्ने आइडी। अनि हामी त्यही भनेका छौँ। एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो। त्योभन्दा त यो बुटोलको बस पार्कमा साइकलमा तरकारी, ठेलामा अचार के अरे चटपटे बेच्ने मेरो दाई भाइ यो हजार गुणा स्वाभिमानी हो कि जो नेपालमै बसेर केही गरिरहेछ। अनि यिनका एजेन्डामा हामी हो कि क्या हो जस्तो गर्छौँ। यहाँ हाम्रा हरेक मान्छेले एमाले हाम्रा मतदातालाई गएर भन्नु पर्यो कि यो तिमीहरूले भनिरहेको कुरा यसरी आइरहेको छ र यसमा भोट हाल्ने कुरा तिमीले देश बेच्ने सैसाप हो भन्ने कुरा भन्यो भने कुन चाहिँले बाहिरबाट भन्न सक्छ? तिमी तिम्रा ठाउँमा बसेर के बुझ्या छौ, मैले यहाँ बुझ्या छु भन्ने हामीले बनाउनु पर्दैन। हरेक मान्छेले पाँच पाँच पटक एकजना मतदातालाई भनेर यही कुरा भेटेर यो कुरा भन्नुपर्ने होइन। अनि हामी यो हो कि क्या हो भनेर हामी नै कन्फ्युज भइसक्यौँ भने त सकिहाल्यो त कुरा। हामी समेत यस्ता मिथ्या सूचना, यस्ता भ्रामक सूचना, यस्ता डिप स्टेटका योजनागत यस्ता डरलाग्दा प्लानबाट हामी समेत प्रभावित भएछौँ। हामी समेत हाम्रो माइन्ड पनि नजान्दिलरी बिकिसकेछ भन्ने कुरा आफूलाई सेल्फ मूल्याङ्कन गर्ने बेला भएन। डरलाग्दो कुरा यो हो साथी हो, कमरेडहरू। त्यसकारण म त भन्छु अहिले जे बतास चलिरहेको छ यसमा हामी सचेत बनौँ। यो देश मास्ने मार्ने कुरा हो। यस्ता मान्छे आयो भने के होला? ए हर प्रकारका डम्पिङ साइट हो राजनीति, जसको कुनै प्रकारको योगदान छैन समाजको लागि। उसको फ्यान फलोइङ र उसको स्क्रिप्ट पढ्ने क्षमता छ भने राजनीतिमै आइदिने हो। त्यसकारण जिन्दगीमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जीवन, सम्पूर्ण जीवन तपाईँको व्यतीत गरेका गोकर्ण विष्टहरू चाहिँ पुराना, पटक पटक, अनि भगौडाहरू नयाँ। पेसागत जिन्दगीमा पनि तपाईँ असफल भएका मान्छेहरू नयाँ। के हो नयाँ भने? आफ्नो एउटा प्रोफेसनल करियरमा पनि आफ्नो राम्रो पर्फर्मेन्स गर्न नसक्ने भगौडाहरू नयाँ, अनि आफ्नो सम्पूर्ण जीवन समाज सेवा र समाजको रूपान्तरण बाहेक अर्को विकल्प नहेरेका मान्छे पुराना। के हो पुराना भने? एकजना भयङ्कर मित्रको कुरा गरिरहेको थिएँ कि पुराना भनेको र नयाँको परिभाषा त्यहाँनिर त्यत्रो आलोचना त गर्नु छैन मलाई। त्यसकारण पुराना निरन्तर निरन्तर भएर बिग्रियो के त? के बिग्रिन्छ भने गुल्मीमा गोकर्ण विष्ट किन निरन्तर भन्ने प्रश्न यो क्षेत्रमा चुनाव लड्न आकाङ्क्षी भएका पार्टीभित्रका अरू मान्छेका लागि प्रब्लम हो, दुनियाँका लागि के प्रब्लम भने? अब मैले मौका पाउँथेँ कि भन्नेका लागि प्रब्लम हो क्या, अरूका लागि के प्रब्लम? बिगारेको चाहिँ के? अनि नयाँको नाममा जहिले जुत्ता टाउकामा लाउनु पर्ने हो हामीले। नेपाली साथी जनताको चाहना नयाँ भन्नु जुत्तामा टाउकामा लाउने, टोपी मोजा बनाउने हो नयाँ भने होइन भने राजनीति सङ्गतिमा चल्नुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ। यस्तै मान्छेहरू हामीले नटवरलालहरूलाई हामीले राजनीतिमा भित्रायौँ भने पार्लियामेन्ट बन्दैन, यो सर्कस भन्छ साथी हो। एकजना वेस्टर्नले पेनिट्रेट गरेको नटवरलाल अर्को गुल्मीको अर्को एक नम्बर क्षेत्रमा थियो, उहाँ डडेलधुरातिर कता मत माग्न हिँडेको छ नटवरलालहरू। त्यसकारण सामान्य मान्छेले सहकारीबाट मकै पोलेर, तरकारी बेचेर, ब्युटी पार्लर खोलेर जम्मा गरेको पैसा योजनागत प्लान गरेर तपाईँ सङ्गठित ढङ्गले ठग्ने ठगलाई ठगी होइन रे। अनि यो सरकारले मुद्दा फिर्ता लिन्छ र ती मान्छे अहिले मुद्दा फिर्ता नलिने कुरा त भइसक्यो। चुनाव जितेको भोलिपल्ट फेरि जाने हो थुनामा, स्वतः निलम्बन हो। त्यस्ता मान्छे नेपाली समाजका रोल मोडल। त्यसकारण म एकजना पत्रकारको भनाइलाई सापट लिएर भन्छु कि नेपाली जनता, नेपाली समाजले आफ्नो आलोचनात्मक चेतलाई क्रिटिकल्ली हेर्ने र विश्लेषण गर्ने नमनाउँदासम्म हरेक समाजले आफ्नो औकात अनुसारको नेता पाउँछ। त्यही कारण नटवरलालहरूलाई नेता मान्ने होइन। समाजमा दुई सुका योगदान नभएका, 10 घन्टा योगदान नभएका मान्छेहरू आज रबाफिलो जीवनको लागि, सार्वजनिक खपतको लागि, उसको आमन चयनको लागि ऊ जसरी आइरहेछ नि, ती मान्छेलाई नो not again भनेर यदि भनिएन भनी, नो not again भनेको कसलाई भन्दा जो डिप स्टेटले प्लान गरेर 84को लागि तयार पारेका थिए, निर्वाचन दुर्भाग्यले 82मै भयो, समयभन्दा अगावै तयार पारेका यस्ता नटवर लालहरू जसलाई डिप स्टेटले योजनागत ढङ्गले तयार पारेर संस्थागत राजनीतिक दल र तिनको नेतृत्वलाई घृणाको राजनीति मल्टिप्लाई गरेर हेर्नै नसक्ने, भन्नै नसक्ने जुन अवस्थामा तपाईँ हामी नाजवाब भएर हिँड्ने अवस्था सिर्जना भएको छ, हो यो अवस्था सिर्जना भएको यो विद्यमान परिस्थितिलाई यो निर्वाचनबाट चिरेर हामी सबै मान्छे एकपटक नेकपा एमालेको लागि पनि होइन, म भन्दिनँ यो एमालेको लागि होइन, यो देशको लागि, देशको सार्वभौमिकताको लागि, राष्ट्रिय स्वाभिमानको लागि एकपटक नेकपा एमालेका उम्मेदवारलाई भोट हाल्नुपर्नेछ। यो कुरा अब हामीले धेरै ढिलो नगरी फर्कौँ। आफ्ना सोसल मिडियामा लेख्ने कुरामा, बोल्ने कुरामा, छिमेकीसँग छलफल गर्ने कुरामा हामी यसको बढोत्तरी दिउँ भन्छु म। र यो बाटोबाट हामी गएनौँ भने, यो अवस्थाबाट हामी गएनौँ भने हाम्रा दिन योभन्दा धेरै कठिन हुनेछन्। जब राज्य र सार्वजनिक इन्स्टिट्युसनले जवाफदेहिता सकिनेछ त्यति बेला हामीले यस्ता डर, त्रास र एक आतङ्कमा शासन गर्नेहरूले कोअर्सिभ पावरलाई दुरुपयोग गर्नेछन् र हर मान्छे तराईमाम तराईमाम गर्दै बस्ने र संसारमा काहीँ पनि अट्ने ठाउँ छैन। त्यसकारण तपाईँहरू हामी सबै मान्छेले, के शिक्षक, के कर्मचारी, के विद्यार्थी, के पेसाकर्मी, के व्यवसायी, हर क्षेत्रका मान्छेले एकपटक सोचौँ कि आज यही डिप स्टेटद्वारा चलाएका सिंहदरबार जलाएका मान्छेहरूले कसै एकचोटि 5 मिनटमा भ्रष्टाचार सकिन्छ भनेर जे हुङ्कार दिँदै थिए तिनका हालत हेरौँ। भ्रष्टाचारको अदालतमा विचाराधीन मुद्दामा फिर्ता लिने यस्ता प्रकारका मान्छेहरू के कारणले परिचालित थिए भन्दा संस्थागत राजनीतिलाई कमजोर पार्न, लोकतन्त्रलाई कमजोर पार्न, यो राष्ट्रको दुर्भाग्यको लागि यी मान्छेहरू आएका थिए र यिनका सबै उद्देश्यहरू उदाङ्गो भइसकेका छन्। त्यसकारण यस्ता नटवरलाल चटकीहरूबाट देशलाई जोगाउन, देशलाई जेलेन्सीकरण हुनबाट जोगाउन र नेपाली स्वाभिमानलाई उच्चो राख्नको लागि हर मान्छे यहाँ गोकर्ण विष्ट हो, हर मान्छे नेकपा एमाले हो। यहाँ हामी सबै मान्छेको आफ्नो कर्तव्य छ। आफ्नो कर्तव्यबाट च्युत नभई एकपटक पनि थोरै एक सेकेन्ड पनि ब्याड थिङ्किङ, खराब सोचाइ आयो भने ओहो मैले त किन यस्तो सोच आयो भनेर आफूलाई तुरुन्त करेक्सन गरेर अगाडि बढौँ कमरेडहरू। यो पटकको निर्वाचन धेरै नै संवेदनशील छ, धेरै नै चुनौतीपूर्ण छ र यो कति क्षेत्र एमाले जित्छ भन्ने कुरामा महत्त्व यसले राख्दैन। देशको स्वाभिमान, देशको अखण्डता, देशको सार्वभौमिकता, भौगोलिक अखण्डता सहितको यो सबै चिज बाँच्छ कि बाँच्दैन भन्ने कुरासँग सम्बन्धित छ। त्यही कारणले नेकपा एमालेलाई यो छुट छैन, नेकपा एमालेका हर सदस्यलाई यो छुट छैन कि यो निर्वाचनमा थाक्न, गल्न, अर्को विचार गर्न छुटै छैन। नेकपा एमालेका हर सदस्यहरूले यसलाई आफ्नो अग्नि परीक्षा ठानेर यो देशको स्वाभिमानको लागि हामी लाग्नुपर्ने बेला हो।